नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा मध्य प्रदेशको सरकारबारे विपक्षी कांग्रेस, जसपा नेपाल, लोसपा र सत्तारूढ एकीकृत समाजवादी बीच छलफल भएको छ। विपक्षी गठबन्धनको बैठकमा सत्तारूढ गठबन्धनमा सहभागी रहेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी भएका छन्। बुढानीलकण्ठ वार्तामा वर्तमान राजनैतिक अवस्था र मधेस सरकार गठनको बारेमा छलफल भएको जसपाका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। मधेसमा एमालेका 23, कांग्रेसका 22, जसपा नेपालका 19, जनमतका 13, लोकतान्त्रिक समाजवादीका 9, माओवादीका 8 र एकीकृत समाजवादीका 7 प्रदेश सांसद छन्। कांग्रेस, जसपा नेपाल, लोसपा र एकीकृत समाजवादी एक ठाउँमा आउँदा 107 सदस्यीय प्रदेशसभामा सहज बहुमत पुग्छ। मधेसमा सरकार बनाउनका लागि 54 सांसदको समर्थन आवश्यक पर्दछ। यादवका अनुसार सत्तारूढ एकीकृत समाजवादीलाई समेटेर मधेसमा नयाँ गठबन्धन सरकार बनाउने तयारीका लागि बुधबार छलफल भएको थियो। बैठकमा सहभागी एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले मधेस प्रदेशमा जसपा नेपालका सरोज कुमार यादव नेतृत्व सरकार जोगाउन 4 दल सहमत भएको बताएका छन्। एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि यादव सरकार अल्पमतमा छ। कांग्रेस, लोसपा र एकीकृत समाजवादीले समर्थन गरे यादव सरकार जोगिने अवस्था छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारमा रहे पनि कुनै छलफलमा सहभागी हुन नपाएको र आफूहरू अपमानित भएर बसिरहेको भन्दै विपक्षी गठबन्धनमा देखिँदै आएका छन्। माधव नेपाल सत्ता पक्षमा रहे पनि असन्तुष्ट छन्। आफूलाई रमिते बनाइएको र कुनै छलफल तथा बैठकमा नबोलाइएकोमा उनले अपमानित महसुस गरेका छन्। केही समय पर्खेर हेर्ने तर यही अवस्थामा नबस्ने उनले पार्टीका आन्तरिक बैठकमा बताएका छन्। बजेट र नीति कार्यक्रममा समेत आफ्नो पार्टीलाई बाइपास गरिएको नेपालको भनाइ छ। देउवाले बोलाएको विपक्षी दलहरूको बैठकमा माधव नेपालको उपस्थिति त्यसैको संकेत भएको नेकपा एसका नेताहरूले बताएका छन्। प्रमुख दलहरू सत्ता स्वार्थको जोड घटाउमा लागिरहँदा आजै प्रतिनिधि सभाको पाँचौं ठूलो शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुक मध्यावधि निर्वाचनमा जान सक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र राजनैतिक दलहरूका पछिल्लो गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखा परेको उनको भनाइ छ। लिङ्देनले प्रधानमन्त्री दाहाल आफैले सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै प्रतिनिधि सभाको नै मध्यावधि निर्वाचन हुन सक्ने सम्भावनाहरू देखिएको बताएका छन्।